Hello hello. Okay, आज चाहिँ म एउटा सानो भिडियो बनाउँदैछु हैन। सो अब आज स्याटरडे, आजको चाहिँ मेरो प्लान बौद्धको छ। सो अब आज म बौद्ध जाँदैछु एन्ड अब बौद्धको यसो मोमेन्टहरू क्याप्चर गर्न खोजिरहेको छु हैन। अनि आज चाहिँ मेरो त्यसैको भिडियो छ। अब एकदम रेडी छु, जानलाई तयार छु। अनि अब बौद्ध अलिकति बुद्धिस्ट ठाउँ एरिया हैन, एकदमै जान मन लाग्ने ठाउँ हैन। अब यस ओके, एकदम रेडी छु, जानलाई तयारी छु। सो मेरो भाइलाई पनि यसो लिन जानुपर्ने छ, उसलाई लिएर त्यसपछि चट्ट गइन्छ। अब आज बौद्ध गइन्छ। अब बौद्धको भिडियो आज त्यही हो, बौद्ध घुमिएको, बौद्धमा यसो कोरुवा गरेको हैन, त्यसको भिडियो आउनेवाला छ। ओके, let's go. अब चाहिँ निस्किनै पर्छ, मजा आउनेवाला छ आज। खासै राम्ररी उज्यालो पनि भएको छैन अहिले, कति जम्मा 6 कि 6:30 भइरहेछ, यस्तो छ। अब खासै उज्यालो भएको छैन। म चाहिँ यहाँनिर अब मेरो गाउँको भाइ यहाँ राम भाइ, राम सिने भाइ चाहिँ यहीँ नै केटा नैकापमै बस्दा रहेछ। मलाई थाहा नै थिएन, यत्रो वर्ष कलङ्की बसियो, नैकाप यति नजिक, आफूले काम गर्ने ठाउँहरू मलाई थाहा नै थिएन भाइ त यहीँ बस्छ भनेर। अब अनि म यसो भाइलाई लिन आएको छु, एक्लै एक्लै यसो जानुभन्दा भाइलाई लिएर जाउँ न भनेर चाहिँ भाइलाई लिन आएको छु। अब भाइ निस्क्यो त भन्दै थियो, कतिखेर आइपुग्छ, अब आइपुगेपछि अनि निस्किन्छु। अहिले चाहिँ म ठ्याक्कै यो कहाँ हो भन्दाखेरि चाहिँ ठ्याक्कै नैकापको अलिकति, नैकाप अलिकति यो नैकापै हो, तर यो ट्याक्कै यहाँ छ। मेरो बाइक पनि रेडी छ, रुमदेखि यहाँसम्म हाँकेर आइयो, तर अल्छी लाग्ने। अब चाहिँ बाइक स्कुटी हाँक्न भने चाहिँ अल्छी लाग्ने। बिहान बिहान उठेर हिँडेछ, निन्द्राले झ्याप हानेछ हान्न चाहिँ, निन्द्रा त अब खासै छैन। इस आँखा पनि कालो भइसक्यो। ए यता लाइट रहेछ नि त। ल ल ल, मेरो भाइ पनि आयो। ओके ओके, ओहो राम भाइ, ल ल ल, अब हामी जाने होइन त।
हजुर दाइ, जाने हो।
ल ल ल ल ल ल, चाबी त्यता छ, रेडी गरेर हामी पहिला तेल हाल्छौँ है, ट्याक्क तेल हाल्छौँ। अब आज बौद्ध मस्त आनन्दले घुमिन्छ। अब मेरो गाडी चाहिँ राम भाइले हाँक्छ ट्याक्क है। ल राम भाइ तर मान्छे हिरो। ओए आज दाजुभाइ फेरि हाफ कटुमा छ त यार। मेरो नि देख्न त देखिन्छै देखिँदैन, म पनि हाफ कटुमै हो आज। धेरै वर्ष भयो हाफ कटु नलगाइएको। अब ल ल ल भाइ निस्कम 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 यार। ओ आजको स्याटरडे बवाल बनाउनु पर्छ होइन भाइ? हामी तेल हाल्नुपर्छ है त्यहाँनिर। बाइकमा तेलै छैन यार। हान दबाउ आज, टेन्सन छैन जिन्दगीमा। ओके ठ्याक्कै नैकाप, अब नैकाप ट्याक्क आइहाल्यो। अनि भाइ दिनहरू कस्तो बित्दैछ केटा?
राम्रै गइरह।
राम्रै गइरहेछ नि, सब राम्रो भइरहेछ नि? ल राम्रो भइरहेछ, राम्रो भइरहेछ, राम्रो हुनु पर्यो के। ओके, म एउटा यहाँ मैले काम गर्ने स्कुलमध्ये एउटा स्कुलको नजिकै छु, सायद त्यो देख्छ कि देख्दैन, थोरै हेरौँ ल। ब्राइट फ्युचर स्कुल हो यो। अब अलिकति देखिएन, देखेँ देख्यो, थोरै थोरै मात्रै देख्यो। बाबु यहाँ पेट्रोल पम्प यता छ, पेट्रोल पम्पमा तेल हालौँ है, तेल हालौँ। तेल छैन, एकदम निल छ है बाइक। धेरै दिनपछि निकालेको, अस्ति भाइले निकालेको दिनै होला यो बाइक हाँक्या, न त त्यसपछि हाँकिया छैन भाइ। यहाँ अनलाइन छ कि छैन, क्यास बोक्ने बानी छैन, जे गर्छ अनलाइनले गर्छ।
यहाँ अनलाइन छ है। ल अनलाइन छ भने पहिला हामी क्यास अनलाइन गरौँ अनि त्यसपछि विचार गरौँ। हाल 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 तेल हाल बाबु, तेल हाल्नुपर्छ। ल अब यो बाइकको नि उपाय छैन, तेलै हाल्न मिलेन, ट्याङ्की पुरै जाम भएछ क्या राख्दा राख्दा, तेल हाल्न मिलेन होइन भाइ? तर केही छैन, अब बाइक राख्ने, स्कुटी निकाल्ने, स्कुटीमा जानुपर्छ सर आनन्दले होइन भाइ? र बाइकको यात्रा चाहिँ यहीँसम्म थियो यार। एकछिन त अनलाइन चलेन, बल्ल बल्ल अनलाइन चल्यो, त्यसपछि चाबी नै ट्याङ्की नै खुलेन। अब ट्याङ्की नखुले मैले दुध लिने ठाउँ प्राय जसो दुध लिने ठाउँ गली भयो, रेगुलर यहाँ पसलमा सामान लिने ठाउँ यही भयो। अब यो गल्ली ट्याक्कै छिर्ने बित्तिकै मेरो रुमको आगमन भइहाल्छ। अब बाइकले पनि यस्तो भइहाल्यो, बाइकमा तेलै हाल्न मिलेन, अब स्कुटीमा जानुपर्छ। ल अब बाइकको काम त भएन, तेल हाल्न नमिलेर अब स्कुटीको काम हो, अब स्कुटीमै जानु पऱ्यो नि। अब आज मजाले बौद्ध घुमिन्छ, च्याट्टै आइसक्यो मेरो भाइ आइसक्यो।
किन फ्याच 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 गर्छ?
यसको हब गएको हो कि के गएको छोड्दै, सर्भिसिङ गर्ने बेला भइसक्यो। बाइक र स्कुटी एकै दिन सर्भिसिङ गर्नुपर्छ। ल जाउँ, ल जाउँ भाइ। स्कुटी त यत्रो हुन्छ है, तर हल्का चाहिँ हल्का के होइन। यसो कतैतिर छिटो छरितो पुग्नु पर्यो, मार्केटतिर तरकारी सरकारी लिन दौडिनु पर्यो होइन। अब कुनै बेला पानी हुँदैन, चाहिए बेला पानी उठाएर कतैबाट ल्याउनु पर्यो भने चाहिँ वाइल्ड सजिलो के। अनि त्यसैले मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि बिहान र बिहान बेलुका फिटनेस जाँदाखेरि चाहिँ स्कुटी युज गरिरहेको छु। अनि डेमा चाहिँ स्कुलतिर, अनि अब अलिकति अब ठाउँ ठाउँमा गइन्छ, कहीँ नयाँ ठाउँतिर फोन आउँछ, मिटिङहरू हुन्छ नयाँ नयाँ ठाउँमा, त्यतातिर यसो जाँदाखेरि चाहिँ बाइकलाई युज गर्ने गरेको छु। बाइक त अहिले त लगभग खासै युजै गरिएको छैन क्या बाइक।
भुँडो एकैचोटि भन्नु न।
होइन यताबाट नि टर्न हानेर उतै निस्किने हो, उता पनि यतै निस्किने हो। यहाँ चाहिँ प्रायः जसो म भिडियोहरू सुट गरेर हुन्छु, यही हो। अब जस्तै मेरो नाइट भिडियोहरू आयो भने प्रायः यही हो, यो अगाडितिर बालेन शाहले ग्रेनेड हाल्यो, के के हाल्यो, लफडा भयो भने यही हो सबै। यतातिर सब यही हो, यतै टक्क पुरै हाल्यो, यता त हालेको छैन रहेछ, यतातिर हाल्यो, यता हालेछ टक्क। अब मेरो नाइट भिडियोहरू प्रायः म यहीँ सुट गरेर हुन्छु, यही एरियामा भाइ। यता यहाँनिर अब यो के नारायणहिटी भइहाल्यो। तिमी नारायणहिटी छिरेछौ भाइ? छ नि है। म नारायणहिटी गएको छु, तर आफ्नो खर्चमा गएको छुइनँ क्या नारायणहिटी। नारायणहिटी खासमा गर्लफ्रेन्डसँग गएको हो। अनि फेरि अब गर्लफ्रेन्ड यतै पढ्ने कलेज, त्यसको आइडी कार्ड भएर चाहिँ 50 रुपियाँ, मेरो आइडी कार्ड नभएर 300 रुपियाँ। ल अँ भाइ भाइ भाइ, ए मेरो चिल भाइहरू, हेलो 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 भन्नु भाइ।
दाइ भन्नु न, हामी नि यसो हेरिदिन्छौँ भ्लग।
अँ हेर हेर, हेर्नु पनि पर्छ, भ्लग चाहिन्छ नि।
ल नाम के हो भन्नु त?
यहाँ हेर क्या नानीहरू भाइहरू, ए नानी भन्दैछु, ल ल ल ल।
नाम के छ दाइ?
ए तिमीहरू पावर फ्लेक्समा गएर पावर फ्लेक्स भने नि आउँछ। ल बाबु ल ओके। ए भाइहरू, यो भनेको रमाइलो पल हो है। अब हाम्रो लाइफमा चाहिँ अब त्यो क्षण त्यो पल गइसक्यो है त्यस्तो। तर हो यत्रै थियो, यत्रै उमेर थियो होला मेरो पनि झगडा गरेर आउँदाखेरि। यहाँनिर मामासँग बसियो टक्क।
ल गेट पनि यही हो। अनि राम भाइ, यो ठाउँको बारेमा के छ तिम्रो सिद्धान्त? टक्क ल सर, ठाउँ चाहिँ बबालै हो। यसरी हेरिदिउँ न होइन। आहा, sorry sorry sorry, it's okay. कहाँ ठोकिरह यार, ठोकेपछि अब यहाँ आएपछि फेरि फोटो सेसन। मान्छेहरू त अब यहाँ दिनको कति आउँछ घुम्नलाई। फोटो हुँदैछ, फोटोहरू हुँदैछ टक्क यस्तरी है। देख्न त म माथिको त देखिहाल, म चाहिँ देखाएको छैन होला। ल ओके मेरो भाइ यसो पक्रिने, अब दाइ पक्र त। ल यसो यता घुमाउ अलिअलि हामी पनि होइन दर्शन दिउँ। आज दाइको आउटफिट के छ? धेरै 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 टाइमपछि हाफमा मान्छे फेरि सुकेको छु म है।
हो स्वाछ।
स्वाछ त पट्टुमा धेरै धेरै टाइमपछि। ओके ठिक छ, म यहाँ एउटा माला देखाउँ भाइ। यो चाहिँ बुद्धको माला भयो, अनि यो चाहिँ बोधगया हो के। यो चाहिँ म बसेको ठाउँ हो बाबु। यहाँ चाहिँ म पहिला बसेको हो यो मन्दिर बोधगया। यहाँबाट पुग्नलाई 2 दिन लाग्छ ठ्याक्कै, त्यसैले यो माला लाउँछु। अर्को यहाँ मेरो यहाँ छ फेभरेट, छोड्दिनँ म कहिले नि। ओके अब हामी कोर्वा गरौँ, घुमाउँ है। यहाँबाट नानीहरू घुमाउँदै टक्क सर है।
जे होस् थुप्रै दिनपछि आएछ हामीहरू।
म बौद्ध लास्ट टाइम कहिले आएको भन्दाखेरि होइन म न्यु इयर आएको थिएँ। न्यु इयरमा म बौद्धमै थिएँ
I think मलाई चाहिँ 2-3 वर्ष नि भइसक्यो होला, 2-3 वर्ष नि भइसक्यो होला आएको यहाँ।
है। बौद्ध
आउन त यो साइडतिर आउँथेँ, काम गर्थेँ, जान्थेँ।
भित्र कि माथि है।
अनि पाँच दाइ कस्तो लागिरह आज बौद्ध आएर?
भन बाबु यसो यस्तरी ल भन त कान्छ,
कस्तो लागिरहेछ तपाईँलाई आज बौद्ध आएर?
मेरो त फेभरेट ठाउँ हो मेरो बाबु। कसैले मलाई फ्रीमा कुनै ठाउँमा नयाँ ठाउँमा घुमाउनै लान्छु भने नि म जाँदिनँ, तर यो ठाउँ चाहिँ विशेष हो कि मेरो लागि बौद्ध। म चाहिँ अब कस्तो कस्तो यो ठाउँलाई लिएर चाहिँ कस्तो धारणा अलिकति राख्छु भन्दाखेरि एटलिस्ट अलिकति बुद्धिस्ट अलिक मान्ने भएर पनि होला होइन, घुमघामहरू भन्दा पनि अब कस्तो भनौँ कि लाइफमा जब जब पनि म अलिकति अब एउटा सिचुएसन हुन्छ नि मान्छेको, जब अगाडिको बाटो देखिँदैन नि, म अगाडिको बाटो खोज्नलाई अब आफ्नो कन्फिडेन्स लेभल कुनै बेला लुज भइरहेको हुन्छ, कैयौँ चिजसँग आफू पनि डराइरहेको हुन्छ नि त होइन। हो त्यो बेलामा चाहिँ मेरो आउने ठाउँ भनेको चाहिँ यहाँ हुन्छ क्या। अनि यो धेरै पहिलादेखिको यात्रा हो। यसरी चाहिँ अब यहाँनिर आउने आइराख्ने होइन, हिँडिराख्ने अनि घुम्ने। अनि अब मेरो लागि चाहिँ एउटा अब यो एकदमै यो ठाउँ चाहिँ धेरै नै मेरो लाइफको लागि चाहिँ अब माइने राख्छ भनौँ न। अनि म पहिला पनि काठमाडौँ आउँदाखेरि मैले नछुटाउने ठाउँ हो यो। यसरी टक्क सर पहिला म आउँदाखेरि ऊ त्यहाँ माथि सुते खेलेर बस्थेँ, ऊ त्यहाँ माथि एक कोर्वा एक राउन्ड हान्यौँ अनि त्यसपछि माथि जाउँ है। मर्निङ सिफ्टमा त यहाँ माथि खुल्लै हुन्छ। ल ओके, साङधुप आयो। साङधुपमा यो मैले पहिला पहिला बाल्ने गरेको छु भाइ, यो पुरै साङधुप हो। यसको के हो भन्दा नि रुगा खोकी होइन, अब रुगा खोकी त्यस्तो केही उयो छ नि, त्यसको त्यो साङधुपको धुवाले चाहिँ चैट बनाइदिन्छ के। अब परेवाहरूलाई यस्तो छ है। टक्कै अब दाजुभाइ भएपछि के चाहेर होइन जिन्दगीमा, वाइल्ड मजा आउँछ। तर जे होस् मेरो भाइ चाहिँ यो सायद अब यो कस्तो भनौँ होइन, यात्रै हो क्या होइन, सबै कुरो यात्रै हो, सबै कुरो एउटा जर्नी नै हो। कस्तो मजाले टक्क बौद्ध। यहाँ त देउसी म तिहारको बेला पनि आएको थिएँ भाइ, देउसी भैलोको बेलामा पनि यहाँ कम भिड थियो, हिँड्ने ठाउँ थिएन देउसी भैलोको बेलामा। पुरै सिमसिमे पानीमा भन्दै नाचिरहेको थियो फेरि यहीँनिर। मान्छे चाहिँ मनुष्यको एउटा होइन, मान्छे भएर जन्मिसकेपछि मनुष्यको जीवन लिइसकेपछि चाहिँ एकचोटि चाहिँ आएर दर्शन लिनै पर्ने ठाउँ हो कि बौद्ध चाहिँ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है, एकचोटि आएर चाहिँ दर्शन लिनै पर्ने, घुम्नै पर्ने अनि यहाँको बारेमा बुझ्नै पर्ने। म लगभग सिक्किममा लामा पढ्दाखेरि अब बौद्ध त म आइसकेको थिएँ, तर त्यति बेलाको चाहिँ अब कस्तो भने मामाहरूसँग घुम्न आउने हुन्छ नि त, अनि यो ठाउँको मलाई त्यो थाहा नै थिएन कि के हो कसो हो भनेर यसो हेऱ्यो, दुईवटा आँखा देखेछ यसो हेर्दै होइन। अनि मलाई त्यति बेला मामाले चाहिँ सुनाउनुहुन्थ्यो क्या, मामाले भन्नुहुन्थ्यो यो ठाउँ यस्तो हो भान्जा, यो ठाउँ यो हो त्यो हो भनेर। अनि तर त्यति बेला खासै अब ध्यान हुँदैन नि त, काठमाडौँ होइन, काठमाडौँ घुम्न आएको बेलामा त उडेर हिँडिन्छ नि त, त्यो एउटा समय पनि छुट्टै थियो उडेर हिँड्ने। अनि पछि म सिक्किम इन्डिया गएर इन्डियाबाट म अब सिक्किम पुगेपछि सिक्किममा मैले लामा पढ्ने स्टार्ट गरेपछि त्यसपछि चाहिँ अनि बुद्धिस्ट धर्म चाहिँ सम्बन्धी चाहिँ अझै धेरै अब बुझ्ने मौका पाएँ क्या त्यहाँनिर होइन। अब पढ्ने रात दिनै खालि यसकै बारेमा मात्रै पढ्ने हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ हाम्रो नेपालको अब लुम्बिनी होइन, लुम्बिनी तिम्रो बौद्ध स्वयम्भू अनि यताको बारेमा चाहिँ धेरै बुझ्ने मौका पाएँ क्या। अनि त्यो बेला चाहिँ हो यो सबै कुराहरू चाहिँ बुझेँ क्या, बुद्धिस्टको अब बुद्ध एउटा बौद्ध धर्मबारेको बारेमा सबै कुराहरू बुझेको चाहिँ अब त्यो बेला। त्यति बेला लामा पढ्ने साथीहरू अहिले त कति लामा होला, माथि जाउँ, कतिजना त अहिले पुरै लामै होला साथीहरू। तर मैले पछि म नेपाल आएपछि चाहिँ छोडेँ। अब यहाँ कलरहरू यसरी सब ट्याक्क गरेर हुन्छ है।
म प्रायः जसो लास्ट टाइम म बौद्ध न्यु इयरमै आयो आउनु चाहिँ। वाह बवाल। टक्कै यहाँ जुत्ता सुत्ता खोल्नु पर्ने हो कि के हो यो? यस्तो छ। ऊ त्यो माथि, ऊ त्यो माथि कि भाइ, प्रायः जसो ऊ त्यहाँ माथि म छुमीहरू बालेर बस्थेँ के पहिला। यहाँ झगडा गरेर 3 महिना जति बस्दाखेरि कामै नभएर ऊ त्यहाँ माथि रुम पनि ऊ त्यहाँ पारी नजिक। यहाँ त अनि पुरै ए बवाल छ नि है, फुल पुरै सिनेमेटिकमा फुल है बाबु, फुल फुल फोटो जरुरी छ लाइफमा यसो बाहिरतिर निस्किनु पनि। अब त every week Saturday, every week स्याटरडेकै plan छ। यहाँ चाहिँ जुत्ता खोल्नु पर्ने रहेछ, अब जुत्ता खोलिदिन्छु। न चाहिए फुल।
मलाई पनि त्यति फोटो खिच्न आउँदैन, कम
ल ठिक छ, ल जाउँ भाइ,
जुत्ता लगाएर दिन्छ।
मैले त खोलिसकेको। ऊ त्यहाँ हालिदेऊ, ऊ त्यहाँ सिधा सिधा ऊ त्यहाँ हो, त्यहीँ लगाएर राखिदेऊ न। जहाँ राख्दा नि भयो नि, सबले राखिरहेछ त।
कुन चाहिँले लान्छ र यस्तो जुत्ता?
अब बौद्ध जस्तो ठाउँमा पनि मान्छेले चोर्न थाल्यो भने त अनि के काम लाग्यो त? यस्तो शुद्ध धार्मिक ठाउँ। यो रादुङ जुन भ्या भ्या बजाएको छ नि, मैले यो सब सिकेँ बजाउनलाई। रादुङ त्यो उयो घाँ भयो, यसलाई चाहिँ ढ्याङ्ग्रोलाई घाँ भन्छ। किरियाहरूमा जाँदाखेरि, स्याप्तो जाँदाखेरि एकचोटि त म त यो कहाँनिर हो, नाम्ची भन्ने ठाउँमा चाहिँ स्याप्तो गएको थियो। अनि मलाई चाहिँ मैले ठ्याक्कै बिर्सेँ के बनाएर लिएर गएको थिएँ भन्दाखेरि, त्यहाँ पहिल्यै डिसाइड हुन्छ के यो गर्ने यो बन्ने भनेर चाहिँ त्यो अलरेडी डिसाइड हुन्छ थियो। अनि त्यसलाई के भन्छ मैले ठ्याक्कै बिर्सेँ, नेमचाङ हो कि के हो त्यो भनेको चाहिँ के हो भन्दाखेरि जस्तै रेखदेख गर्ने के, लासको रेखदेख गर्ने। सुरुमा त मलाई थाहा थिएन, ल है त यसमा परिस है, ल ल सक्छस् नि भनेर भन्यो होइन। अनि ए सकिहालिन्छ नि त, ए नसक्ने के छ र भनेर लास्टमा त अब त्यो लासको हेरचाह गर्नुपर्ने होइन, स्याहार सुसार गर्नुपर्ने रहेछ के। अनि एकतिर उसको छोरो फेरि अब बाहिर, अनि आउनलाई एक दिन लाग्ने रे। अनि राति राति म त्यो लाससँगै सुत्दिएँ क्या। त्यो बनाएर लगेपछि चाहिँ त्यो गर्नु पर्दो रहेछ के, लासलाई जबसम्म अब ठेगान लाउँदैन नि तबसम्म चाहिँ रेखदेख गर्ने, यताउता हेर्ने, अब बडी गनायो गनाएन होइन, त्यो चिजहरू सबै उयो गर्नुपर्ने रहेछ। अनि दिनभरि त ठिकै थियो, ऊ छेउमै त बसिएछ, लास त्यहीँ छ होइन, छेउमै बसिएछ, हिँडेछ। अब राति पनि ल सुत्नु पर्ने अरे लाजा, तर सुत्यो भाइ। यो ठाउँ चाहिँ ठाउँ हो क्या है, मन भड्किराखेको मन यस्तो एकीकृत हुन्छ नि यहाँ होइन, टक्क
यहाँ आएपछि त टेन्सन फ्री हुँदो रहेछ।
होइन। यो ठाउँै त्यही हो क्या, यो ठाउँै त्यही हो। अब म यो ठाउँलाई चाहिँ फेरि त्यो हिसाबले हेर्दिनँ, म अर्कै हिसाबले हेर्छु यो ठाउँलाई चाहिँ। मेरो लागि चाहिँ अझ विशेष ठाउँ हो क्या यो स्वयम्भू। तिमीलाई 10को टुर पनि मेरो जाने मुडै थिएन ल। त्यो के भन्छ अरे, इलाम लान्छु कहाँ लान्छु हामी उता जाने भन्दाखेरि यति पनि मुड थिएन। तर जब होइन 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 लुम्बिनी जाने भन्ने कुरो भइसकेपछि चाहिँ बा के के गरेन कि मैले, सानो मम्मीलाई किचकिच गरेन कि, कान्छा मामालाई किचकिच गरेन कि, मामा म लुम्बिनी जान थालेको, मलाई पैसा चाहियो, जसरी हुन्छ चाहियो, जे गरेर हुन्छ चाहियो, म लुम्बिनी जान्छु कि जान्छु भने होइन।
अनि जसोतसो 10मा टुर पनि गयो 4-5 दिन, 4 दिन के 5 दिन थियो।
4 दिन हुन्छ।
अनि म त्यत्रो ठाउँ घुम्यो है, पोखरा घुम्यो, सिजी गेट घुम्यो, अनि अरू अरू ठाउँ कहाँ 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 पनि घुम्यो। मेरो ध्यान कहीँ थिएन क्या, त्यो एउटा ठाउँमा थियो। अनि जबसम्म म लुम्बिनी पुगेको थिएन तबसम्म म सुतेको पनि थिएन, त्यो एक्साइटेड के होइन। गौतम बुद्ध अब त्यस्तो महान जन्मेको ठाउँ होइन, अब पुरै अब कस्तो भन्ने क्या होइन, आफूलाई हेर्न एक्साइटेड हुन्छ नि त।
हजुर।
त्यो हिँड्दाखेरि चाहिँ 7वटा फुल फुलेको अरे, 7 पाइला जन्मिनुदेखि हिँडेको अरे, यहाँ जन्माएको थियो अरे, उहाँ जन्माएको थियो अरे भने युट्युबमा आउँछ नि त धेरैहरू। अनि म ओभर एक्साइटेड के, सुत्दा नि नसुत्ने, सिजी घुमायो मलाई, सिजी मतलबै छैन, गयो यसो मन्दिर सन्दिर हेऱ्यो, ध्यान चाहिँ लुम्बिनीतिर मात्रै क्या पुरै। अनि उयो सबै भिडियो डाउनलोड गरेर चाहिँ कानमा इयरफोन लगाएर त्यो लुम्बिनीको बारेमा म बुझ्दै के, एरिया रे उता यस्तो छ अरे, क्षेत्रफलमा यसरी फैलिएको छ अरे, उता गयो भने यो गुम्बा छ अरे, त्यता गयो भने त्यो गुम्बा छ अरे भने। अनि म सबैजनासँग लगभग लुम्बिनीको गेटसम्म चाहिँ सबैजनासँग थिएँ। लुम्बिनी फ्याट्ट पुग्ने त म निस्किहालेँ क्या एक्लै, किनकि मलाई त्यो छुट्टै तरिकाले घुम्न मन थियो नि त।
म नि म र अरुण चाहिँ निस्किहालेको थिएँ, म र अरुण।
म त एक्लै भाइ, त्यो म त्यो लुम्बिनीको मुभमेन्टलाई यस्तरी आफू क्याप्चर गर्न चाहन्थेँ त्यो बेलामा होइन। ठ्याक्कै उयो कसले माधव सरले हेर्दै हुनुहुन्थ्यो, गाइड चाहिँ माधव सरले गर्नुभएको थियो। म टाप लगभग लगभग हाम्रो टुरमा जाने केटाकेटीहरू लुम्बिनीको त्यो जुन व्हाइट हाउस छ नि, हो त्यो व्हाइट हाउस घुम्दाखेरि त म आधी लुम्बिनी घुमिसकेँ।
व्हाइट हाउस
कहाँ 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 गुम्बा सुम्बा, चाइनिज गुम्बा, थाइल्यान्ड गुम्बा, त्यहाँ पुरै पुरै सबै गएर घुमेर पुरै पुरै भ्याएर
मेन मार्कहरूको सबैको त्यहाँ गुम्बाहरू नि।
सब घुमेर पनि त्यो डुङ्गासुङ्गा चढेर अनि त्यो मटकामा दही आउँथ्यो, त्यो सब खाएर पछि व्हाइट हाउस पछि जाँदाखेरि त तिमीहरू कहाँ कहाँ घुम्यो भनेर सोधे केटाहरूलाई, अनि हामी त यहीँ व्हाइट हाउसमा थुक्क।
अँ।
त्यो सरहरूको अन्डरमा हिँडे चाहिँ त्यस्तै हो क्या। तर मलाई चाहिँ पहिल्यैदेखि लाइफलाई अलिकति अर्कै तरिकाले बाँच्न मन लाग्ने भएर पनि होला, अनि अर्को कुरो भनेको फ्रिडमको हिसाबले हिँडेको भएर पनि होला होइन। मलाई चाहिँ कसैको अन्डरमा चाहिँ बस्नै मन नलाग्ने क्या, बरु खानै नपाओस् होइन, बिजोगै होस्, लाउनै नपाओस्, जेसुकै होस्, तर अरूको अन्डरमा चाहिँ बस्न नपरोस् क्या। त्यसैले म पहिल्यैदेखि फ्री लाइफ चाहिने भएर पनि होला, घर परिवारदेखि एकदम टाढा पनि होइन, कुरै नसुन्ने, आफ्नो मात्रै सुन्ने आनन्दको। आजको स्याटरडे हाम्रो लुम्बिनीमा, ए कहाँ लुम्बिनी दिएछु फेरि बौद्धमा। तर म लुम्बिनी पनि छिटै जान्छु, प्लानमा छु। मेरो अब दुई चारवटा मेरो अलिकति कामहरू छ, सायद भयो भने सायद म यही वर्ष जान्छु होला। अब म प्लानमा छु, कामहरू अब जस्ट भइसक्ने बित्तिकै दुई चारवटा कामहरू जसरी नै गर्नै पर्ने छ यहाँनिर काठमाडौँमा। त्यसको मैले सेटअपहरू मिलाइसकेपछि सबै चिजहरू गरिसकेपछि लुम्बिनी निस्किनुपर्छ है भाइ, बुझ्यो? प्लेन सेन केहीमा गइँदैन, जहाँ मान्छेहरू प्लेनमा जान्छ कि होइन, कहाँ टाढा छ भने गएपछि बाइकमै गइन्छ मस्त होइन, वान नाइट मस्त बस्दै सर के न र गाह्रो छ लुम्बिनी जानलाई बाइकमा टक्क। यस्तो मिठो ठाउँ छ, अघि आउन एक्साइटेड थियो, अब जान मन छैन, त्यही त हो नि। अघिसम्म भित्रै भित्रै खुल्दुली थियो, कतिखेर पुग्छ कतिखेर चाहिँ होइन गएर यसो दर्शन गरिन्छ, त्यो ठाउँलाई देख्न पाइन्छ। आँखाले र मनले चाहिँ अघिसम्म खोज्या खोज्या थियो, अब आइहाल्यो, यो घुमिहाल्यो। अब चाहिँ फेरि अब यहाँबाट चाहिँ फेरि अब जान मन छैन के।
त्यो चाहिँ के पानी चढा हो?
यो चाहिँ यस्तो हुन्छ, बिहान बिहान चाहिँ त्यो चढाउँछ नै होइन शुद्ध पानी, बिहान बिहान, यहाँ तल हो, बिहान बिहान यो सब चढाउँछ। यो चाहिँ खासमा त्यो बुद्धिस्टको उयसमै पर्छ, त्यसलाई फोपा भन्छ। अनि बिहान बेलुका बिहान यसलाई चढाउँछ शुद्ध पानी, बेलुका फेरि चेन्ज गर्छ, गर्न चाहिँ यसलाई यतिकै चाहिँ राख्दैन, चेन्जहरू गरिरहेको हुन्छ। ठाउँ चाहिँ आनन्दको ठाउँ छ यस्तो। म चाहिँ अझ यो अहिले त त्यो गीतहरू बजेको छैन कि, उयो गीतहरूले यस्तो छोएर जान्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, यो गीतहरूले चाहिँ छोएर जान्छ कि होइन। तर मेन कुरो भनेको नि भाइ, त्यो गीतको पनि कस्तो राम्रो अर्थ छ क्या होइन। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ यहाँ घाम वस्तु अनुसार होइन, छाया हो कि वस्तु अनुसार के हो ठ्याक्कै त मलाई नि त याद भएन। तर त्यो चिजले चाहिँ एउटा के सिकाइदिन्छ भन्दाखेरि तिमी कसैको अगाडि एकदमै राम्रो हुन पनि सक्छौ होइन, नराम्रो हुन पनि सक्छौ। सबैको अगाडि त राम्रो हुन कहिले पनि सकिँदैन होइन, सबैको अगाडि फेरि नराम्रो मात्रै हुन्छ भन्ने पनि सकिँदैन क्या होइन। अब मान्छेले कुन हिसाबले तिमीलाई लिइरहेछ भन्ने कुरा हो। अब राम्रो कैयौँको अगाडि राम्रो भयो होइन, कैयौँको अगाडि नराम्रो भयो। तर कसैले राम्रो भयो भन्दैमा ल म चाहिँ यही नेचर है मेरो भन्ने, कसैले नराम्रो भन्दा होइन यो मेरो नेचर। कसैको लागि राम्रो होस् चाहे नहोस्, आफू चाहिँ जे हो त्यो हुनु पऱ्यो क्या होइन। आफू चाहिँ जे हो त्यो आफू रियल हुनु पऱ्यो, सिद्धियो क्या होइन। आफू आफ्नो ठाउँमा रियल हुनु पऱ्यो। कसैको लागि आफूलाई के चेन्ज गर्नु होइन। मान्छेहरूले भन्छ नि म तिम्रो लागि चेन्ज हुन्छु, यस्तो गर्छु यस्तो, अब म आफ्नो लाइफ चेन्ज गर्छु यो गर्छु, केही पनि होइन। किन चेन्ज गर्नु पऱ्यो होइन? आफू जस्तो छ त्यसरी बाँच्ने हो नि, आफू जे हो हो सिद्धियो क्या होइन। जेन्युन भएर बाँच्नु पऱ्यो क्या। भोलि गएर यसो मर्ने बेला पनि आफ्नो मनमा त कमसेकम शान्त होस् न होइन। मैले जे होस् आफ्नो लाइफ आफ्नो हिसाबले बाँचेँ, आफ्नो तरिकाले गरेँ, आफू जे होइन थिएँ म त्यही भएर बाँचेँ भन्ने एटलिस्ट होइन हुनु पऱ्यो क्या। ल भाइ अब यता मासतिर पनि चट्ट घुमघाम हानिहाल्यो, घुमघाम भइहाल्यो। अब तल एक दुई राउन्ड हानौँ होइन, माने साने टक्क घुमाएर। अब आजै यहाँको दर्शन लिनु थियो, लिइहालियो। दामी छ, दामी छ, यस्तो राम्रो ठाउँ है। अब जान त मन छैन नि, के गर्नु, जानै पर्यो है, जानै पर्यो। हिजो रातिदेखि एक्साइटेड थिएँ म यहाँ आउनलाई। हिजो बेलुकादेखि नै म कतिखेर बिहान हुन्छ कतिखेर आउँछौ भनेर चाहिँ एक्साइटेड थिएँ। अघि त्यो बिचबिचमा पनि बाटोतिर आउँदाखेरि पनि निन्द्राले चेपिरहेको थियो कि यहाँ चाहिँ कतिखेर पुग्ने हो, ए त्यो कलङ्कीबाट आउनुपर्छ होइन, धेरै कुराहरू छ। नचाहिए फिर म एक दिन यहाँ पनि जान्छु भाइ, एक दिन म फेरि जान्छु यहाँ पनि, किनकि यो मैले लगभग लगभग यो ठाउँमा चाहिँ कति वर्ष, एटलिस्ट एक डेढ वर्ष त मैले बिताएँ त्यहाँनिर चाहिँ। अब होइन यहाँबाट मेरो नेपालबाट पटना पुग्नु पर्यो, पटना पुगिसकेपछि गया भन्ने ठाउँ आउँछ, गया भन्ने ठाउँ गइसकेपछि बोधगया आउँछ। त्यसपछि त्यहाँनिर चाहिँ आनन्दले एक दिन गइन्छ भाइ, फेरि गइन्छ। मलाई चाहिँ भोलि पर्सि होइन भाइ, म जहाँ जहाँ घुमेँ नि नबुझ्ने टाइममा के, अब कति बेला त थाहा नै थिएन नि त्यो बेलामा होइन, यत्रो सानो उमेरमा हिँडेको। अनि त्यही ठाउँहरू चाहिँ फेरि मलाई एक्सप्लोर गर्न मन छ कि पछि आफ्नो अब आफूले यहाँ सोचेको कुराहरू सबै भइसकेपछि, सोचेको कुराहरू फेरि गरिसकेपछि चाहिँ होइन, फेरि एकचोटि चाहिँ त्यही ठाउँ जानु मन छ, त्यही ठाउँमा फेरि घुम्न मन छ, अनि त्यो ठाउँको बारेमा अझै बुझ्नु मन छ कि। त्यति बेला त त्यति धेरै बुझिएन होइन। माने ओके, माने भइहाल्छ नि, आउन।
हो,
होइन होइन, हुनु त सबै धर्मलाई मान्नुपर्छ, तर मैले फेरि होइन अरू धर्म रेस्पेक्ट गर्दिनँ, हिन्दू मान्दिनँ भन्ने होइन, सबै हो सबै।
सबै मान्नुपर्छ।
तर मान्छेको हरेक पर्सनको चाहिँ त्यो सायद हुन्छ होला कि एउटा चिजमा चाहिँ धेरै लगाव के होइन, हरेकको, कसैको राममा होला, कसैको श्याममा होला होइन, कसैको कृष्णमा होला। कृष्ण त अब केटीहरूको हुन्छ, अब हामी कृष्ण कृष्ण त्यही हो, रावण हो होइन। हिन्दूतिर गयो भने त रावण हो भाइ, रामसाम बन्नु मन छैन। ए फेरि यहाँ भाइको नामै राम हो, फेरि के भन्ने मैले। यहाँ भाइ राम, दाइ रावण होइन।
राम र रावणको मित्रता।
तर म तर ठाउँ अनुसार हो भाइ, ठाउँमा मान्छे पनि बन्नुपर्छ होइन, त्यस्तै ठाउँमा राक्षस पनि बन्नुपर्छ, त्यस्तै ठाउँमा तालपरे दिनु पनि पर्छ, त्यस्तै ठाउँमा सुन्नु पनि पर्छ होइन। कैयौँ कैयौँ चिजहरू यस्तो हुन्छ जहाँनिर चाहिँ तिमी बोल्न चाहेर नि बोल्न पाउँदैनौ, कैयौँ कैयौँ सिचुएसन नै यस्तो हुन्छ जहाँनिर चाहिँ तिम्रो होइन फिलिङ्सहरू तिमीले दबाएर राख्नुपर्छ। कैयौँ ठाउँहरू त्यस्तो हुन्छ। अब फेरि कैयौँ ठाउँहरू कस्तो हुन्छ त, गएर बजाइहाल्नुपर्ने, बोलिहाल्नुपर्ने, भनिहाल्नुपर्ने, गरिहाल्नुपर्ने, दिइहाल्नुपर्ने, ठोकिहाल्नुपर्ने पनि हुन्छ के होइन।
हो।
तर कैयौँ कैयौँ ठाउँहरू चाहिँ मैले अनुभव गरिसकेको चिज हो होइन। कैयौँ कैयौँ ठाउँमा चाहिँ तिमी चाहेर पनि बोल्न सक्दैनौ, चाहेर पनि बोल्न पाउँदैनौ होइन। मनमा कैयौँ क्वेसन्सहरू हुन्छ जुन तिमी सोध्न पाउँदैनौ वा सेयर गर्न पाउँदैनौ, भन्न पाउँदैनौ है। अब यो सब सिचुएसन चाहिने ठाउँमा जस्तो हो त्यस्तो चाहिँ बन्नुपर्छ। आफू जे हो त्यसलाई चेन्ज गर्नु भएन होइन। अरू दुनियाँको मतलब भएन, कसले के सोध्छ, कसले राम्रो सोध्छ नराम्रो सोध्छ होइन, त्यसको मतलब भएन। आफ्नो नेचर चाहिँ फेर्नु भएन, आफू जे हो त्यो हो, that's it. ल अब आज आयो, अब निस्किनुपर्छ,
हो।
अब निस्किनुपर्छ, निस्किनेतिर लागौँ हामी है। अब सिद्धिहाल्यो आज, अब आइहाल्यो। खुसी छौ नि भाइ?
खुसी छु।
यति चाहिँ यति हुनु पर्यो सबै चिजमा, यतिको चाहिँ चाहियो,
चाहियो।
वाइल्ड हुनु पर्यो आफ्नो काममा। ल एकचोटि दर्शन गरिदिउँ घुमेर, अब फेरि कहिले आउने सौभाग्य मिल्छ है। घुम्नकै लागि मात्रै भनेर चाहिँ आइँदैन, एउटा आस्था बोकेर आउने ठाउँ हो यो।
हो।
घुम्नलाई त पहिला पहिला धेरैचोटि आइयो। ल सिद्धियो। ओके, अब नेक्स्ट चाहिँ हाम्रो पशुपति हो। अहिले नै चाहिँ होइन, नेक्स्ट भिडियो चाहिँ सायद नेक्स्ट विकको लागि चाहिँ पशुपति हुनेवाला छ। त्यो पनि अब शान्त राम्रो आफू व्यवहारिक हुने ठाउँ हो। अब प्रायः जसो म नाइटमा गएर हुन्छ, तर नेक्स्ट विक चाहिँ हामी मर्निङमै हुन्छ है। मर्निङमा यही टाइममा हो, एभ्री स्याटरडे हामी काहीँ न काहीँ काहीँ न काहीँ निस्किन्छौँ। अनि अब यसरी नै भिडियोजहरू भनेको त अब आइ नै राख्छ है, आइरहेको छ, भइरहेको छ, चलिरहेको छ, लाइफ हो। ल